प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुलाई अनुरोध गर्दै एउटा कोढी आयो र घुँडा टेकी भन्यो, तपाईले चाहनु भए मलाई स्वच्छ पार्न सक्नुहुन्छ। यीशुको मन पग्लियो र आफ्नो हात लम्काई उसलाई छोएर भन्नुभयो, म चाहन्छु तिमी स्वच्छ हौ। कोढ रोगले उसलाई झट्टै छोड्यो, ऊ स्वच्छ भइहाल्यो। तब यीशुले उसलाई कडा हुकुम दिएर पठाउनुभयो। उहाँले भन्नुभयो, हेर, कसैलाई पनि केही नभन्नु, गएर पुरोहितलाई देखाउनु। तिनीहरूको निम्ति आफू आरोग्य भएको प्रमाणस्वरूप मोइजाले आदेश दिएको जति चढाउनु। तर त्यो मान्छे गई खुब प्रचार गर्न लाग्यो र सबै कुरा चारैतिर फैलाइदियो। त्यसपछि त यीशु कुनै सहरमा खुल्लामा खुल्ला पस्न सक्नु भएन र बाहिर निर्जन स्थानमै बस्न लाग्नुभयो। उहाँ कहाँ सबैतिरबाट मानिसहरू आइ नै रहे। प्रभुको सुसमाचार। कोढ लागेको यो मानिसको यीशुसँगको भेटलाई हामी अर्को दृष्टिकोणबाट पनि हेर्न सक्छौँ। ती कोढी केवल बाहिरी रूपमा मात्र तर्पिरहेका थिएनन्, तर उनी भित्री रूपमा पनि तर्पिरहेका थिए। शरीरको पीडा एउटा हो भने आफ्नो परिवारबाट, गाउँठाउँबाट, समाजबाट कोढ रोगले गर्दा बहिष्कृत हुनु उसको निम्ति एउटा भित्री पीडा थियो। सायदै शरीरको त्यो पीडा उसले जसोतसो स्वीकार गरेर सहिरहेका थिए, तर आफ्नै मानिसहरूबाट प्रेम नपाउँदा उनी भित्रबाट दुखी थिए। जब यो कोढीले यीशुलाई पुकारे, यीशुले एकै शब्दमा उसलाई निको पार्न सक्नुहुन्थ्यो, तर लेखिएको छ, उहाँको मन पग्लियो र आफ्नो हात लम्काई त्यसलाई छुनुभयो। अवश्य पनि यीशुले त्यस कोढीको आन्तरिक हृदयको चोट देख्दाखेरि उहाँको मन पग्लेथ्यो अनि उहाँलाई छुनको निम्ति आफ्नो हात लम्कायो। यहुदी नियमअनुसार कोढीलाई छुनु आफैलाई अपवित्र पार्नु हो। अनि मानिसहरूले कोढीलाई छुन त परै जाओस्, टाढोबाट नै छिछि र दूर दूर गर्थे। तर परमेश्वर अनुकम्पा र प्रेमले भरेको परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि छिछि र दूर दूर गर्नुहुन्न। प्रिय विश्वासीजन, आज हाम्रो हातहरू लम्काई गरिबहरूलाई, असहायहरूलाई, घृणा गरिएकाहरूलाई, चोट पुगेकाहरूलाई, पापी भनिएकाहरूलाई, समाजदेखि बहिष्कृत मानिसहरूलाई छुन जरुरी छ। यिनीहरूलाई प्रेम गर्दा तपाईँ र मैले वास्तवमा परमेश्वरलाई प्रेम गरिरहेका हुन्छौँ। यिनीहरूको सेवा गर्दाखेरि वास्तवमा तपाईँ र मैले परमेश्वरको सेवा गरिरहेका हुन्छौँ।